सडकमा पहिरो खस्ने, हिलो जम्ने र बाढीले कटान गर्दा सदरमुकाम बेनीदेखि ग्रामीण क्षेत्रलाई जोड्ने सडकमा यातायात सेवा बन्द भएको हो। सडकमा जीप, माइक्रोबस र ट्याक्सी गुड्न छोडेपछि ग्रामीण बस्तीहरू सदरमुकामसँग यातायात सम्पर्क विच्छेद भएका छन्। सडक अवरुद्ध हुँदा खाद्यान्न, निर्माण सामग्री, ढुवानी, कृषि उपज निकासी र सर्वसाधारणलाई आवत जावत गर्न समस्या भएको छ।
समस्या त अब धेरै नै ठुलै समस्या भइरहेछ खाद्यान्न ढुवानीको लागि, अब यात्रुको लागि, अब सबैजनालाई चाहिँ साह्रै गाह्रो भएको छ। अब बर्खाको समय पनि भयो, अब कसैले हेर्ने, अब एक दिन चाहिँ बाटो सफा गरे भोलि उस्तै छ, अब दिनदिनै त्यस्तो भएको हुनाले अब गाह्रो, धेरै गाह्रो भएको छ।
म्याग्दीको मुख्य बेनी जोमसम, बेनी दरवाङ, बेनी पाखापानी सहित सबै सडकमा सवारी आवागमन बन्द भएको छ। उत्तरी म्याग्दी हुँदै हिमाली जिल्ला मुस्ताङ जोड्ने बेनी जोमसम सडकको चमेरे, बैसरी, घट्टखोला, काभ्रे लगायतका ठाउँमा खसेको पहिरोका कारण अवरुद्ध भएको छ। सदरमुकाम बेनीदेखि पश्चिमी क्षेत्रका 20 भन्दा बढी गाविस जोड्ने बेनी दरवाङ सडक पनि फापरखेत, लामपाटा, दुखुखोला लगायतका ठाउँमा पहिरो र बाढीका कारण मानिस पैदल हिँड्न समेत कठिन भएको छ। केही दिनअघि म्याग्दी र मुस्ताङको सीमा क्षेत्र बादरजुङ भिरबाट खसेको ढुङ्गाले लागेर सडकमा हिँडिरहेको अवस्थामा एकजना तीर्थयात्री बेपत्ता भएका थिए। सर्वसाधारण तीर्थयात्री र पर्यटकहरू गाडी परिवर्तन गरेर दुःख कष्टका साथ गन्तव्यमा पुग्ने गरेका छन्।
अब धेरै जोखिम छ, अब ढुङ्गा पहिरो आइरहेको छ, अब मान्छे पैदल हिँड्न पनि गाह्रो छ। अब गाडी त पैदल यात्रालाई गाडी भाडा महँगो, ठाउँ ठाउँमा चेन्ज गर्दाखेरि हिँड्न सास्ती, यस्तै गाह्रो पनि छ, सामान यताउता गर्न पनि गाह्रो भयो।
खाद्यान्न र विकास आयोजनाहरूका लागि निर्माण सामग्रीको ढुवानी हुन सकेको छैन। म्याग्दीको ग्रामीण क्षेत्रमा उत्पादन भएको आलु र दुध बजारमा पुर्याउन समस्या भएपछि कृषक मर्कामा परेका छन्। निरन्तरको वर्षाका कारण पहिरो नरोकिएकाले तत्कालै सडक मर्मतको सम्भावना रहेको छ। यद्यपि व्यापारिक, पर्यटकीय, धार्मिक हिसाबले महत्त्वपूर्ण बेनी जोमसम सडक खुलाउन भने सडक डिभिजन कार्यालय बागलुङसँग समन्वय गरिएको म्याग्दीका प्रमुख जिल्ला अधिकारी केशवराज आचार्यले बताउनुभयो।
सडक डिभिजन कार्यालय बागलुङलाई हामीले प्रकारले सम्पर्क गरिराखेका छौँ। उहाँहरू पनि आफ्नो तयारीमा हुनुहुन्छ। एउटा स्काभेटर उहाँहरूले दानामा राखिराख्नु भएको छ। अब यता बागलुङबाट र दानाबाट हामी प्रयास गरेर यसलाई जति सक्दो चाँडो यो पानी रोकिँदा बित्तिकै यो लाइफ लाइनको रूपमा रहेको बागलुङ बेनी सडकलाई हामी खोल्ने चाहिँ आफ्नो तर्फबाट तत्काल प्रयास चाहिँ अगाडि बढाउँछौँ।
सडकमा यातायात सेवा अवरुद्ध हुँदा ग्रामीण क्षेत्रमा महँगी बढ्नुका साथै अत्यावश्यक सेवा प्राप्त गर्न पनि निकै सास्ती बेहोर्नु परेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।